Hello guys, welcome back to my YouTube channel. हैन, सबैजनालाई जोरले भन्न चाहन्छु welcome छ मेरो युट्युब च्यानलमा। सो नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। म हजुरहरूकै अनसोल्ड सुमिरजङ थापा हैन। त्यो आज चाहिँ यो भिडियो चाहिँ ट्याक्क अब भलग भन्नाले नि यो भलग होइन हैन, यो जस्ट रमाइलोको लागि मात्रै, यो सम्झनाको लागि मात्रै खिच्या हो यो भिडियो चाहिँ। नराम्रो अन्यर्थ नराम्रो नसोचिदिनु होला हैन। हेर्न मन छ भने हेरिदिनु होला, हेर्न मन छ भने नहेरिदिनु होला हैन। अप्सन पनि छ, हेर्नै पर्छ भन्ने पनि छैन हैन। यो चाहिँ पछि गएर हैन ट्याक्क मेमोरी कुनै दिन यसरी नै बसेको थियौँ है हामी भन्नलाई यो भिडियो मैले गरे हो हैन। त्यो अन्यर्थ नराम्रो केही पनि नसोचिदिनु होला। हेर्न मन छ भने हेर्नु होला, हेर्न मन छैन भने नहेरिदिनु होला है त। अप्सन पनि छ, त्यही भन्न चाहन्छु। र यो चाहिँ जस्ट फनको लागि मात्रै है, रमाइलो, पछि गएर याद रहोस् भनेर मात्रै मैले खिचे हो यो भिडियो चाहिँ हैन। त्यही भन्न चाहन्छु गाइज। त्यही हो, च्यानलमा नयाँ हुन्छ भने सबैजना सब्सक्राइब गरेर साथ दिनु होला र पुरा भिडियो हेरेर साथ दिनु होला है त। त्यो भन्न चाहन्छु।
बोल्यो भने त्यसले सिधै ढप्पुई डाडुली हिर्काइदिने हो क्या। त्यति दिमाग तातेको हुन्छ। एउटा मान्छे केही बोल्यो भने न त्यो सुपरभाइजर होस् म्यानेजर होस् कि महाबेन निकाल्ने हो क्या त्यहाँ। त्यति गरम हुन्छ क्या दिमाग। यति अर्डर पेले हुन्छ, माथि त्यो फ्यामिलीबाट आएको हुन्छ, माथि पार्टी हलबाट आएको हुन्छ, तल बारबाट आएको हुन्छ, एसीबाट आएको हुन्छ, पार्सलबाट आएको हुन्छ।
जब फेरि 5 बजेपछि सुरु भयो त्यहाँ दिमाग खराब हुन्छ।
ए त्यहाँ एउटा बाहिर गएर ठुलो कुरा नि गर्दैन त्यहाँ स्टाफमै पनि, सिधै हो क्या। महाभेन हो, ताल पर हान्ने नै हो, ताल नपरे महाभेन त हुने नै हो।
यस्तो यार ठ्याक्कै त्यहाँ फेरि सस्तो के 500 कमाउँछन्।
यहाँहरू त
अब तिनीहरूले चाहिँ 200मा 4-5 जनाले मस्त अगाएर जान्छन्। अनि घर पकाउँदै नपकाउने फेरि।
कुनामा हो फेरि यस्तो कुना छोड्नु अब जानु भने दाइ तपाईँ झुक्किएर मुम्बई जानु। मुम्बई फेरि यस्तो स्ट्यान्डर्ड एरिया हो, पुरा यस्तो हो कि यस्तो गालासाला यस्तो उस्तो दोकान होइन कि, पुरा 5 स्टार 4-5 मन्जिलाको होटल, पुरा लिफ्ट चल्छ कन्टिन्यू। माथि उता बाह्र पार्टी डिस्को नाच्नेहरू, तल रक्सी पिउनेवालाहरू अलग, बिचमा फ्यामिलीहरू आएको हुन्छ अलग। ए भगवान्, फेरि त्यो फेरि त्यता फेरि सबै केरलाहरू के, अन्ना अन्ना केरला, सबै धन्दा केरलाहरू।
अन्डा पुरा पायो।
के कति दिमाग हो क्या तिनीहरूको यार। माथि न अनपढ भनेको फेरि कोही पनि नहुने कि त्यो ठाउँको मान्छे।
पक्नु कति हुन्छ?
लेडिजहरू त्यो त्यहाँ एरियामा लेडिज भनेको पुरा पढे लेखेको डक्टर नर्स भनेको पुरा केरला, केटाहरू भनेको जेन्ट्स लाइन होटल लाइन पुरा। यति ठुल्ठुलो यो वाइन सपहरूकै रौसी बेच्ने दोकानै रौसीको क्या, त्यो रौसी बेच्ने केरला। तिमीहरूको पढाइमै त्यही पढाउँछ कि जस्तो पनि लाउँछ मलाई यार। कति दिमाग हो, कति रिस्क लिन सक्यो भने त्यो बारको लाइसेन्स निकाल्न मात्रै करोड करोडको माथि जान्छ क्या, 1-1.5 करोड 2 करोड पुग्छ कि त्यो लाइसेन्स लिन मात्रै।
लिन त्यहाँ।
त्यो एउटा बारको लाइसेन्स लिन त्यति लाग्छ। तर पनि यहाँ माने घेरी गर्छ भन्ने यार, करोड प्लस जान्छ कि त्यो लाइसेन्स लिन मात्रै। लाइसेन्स एउटा लाइसेन्स बारको लाइसेन्समा मात्रै, लजिङको लाइसेन्स अलगै हो, फेरि फुडको लाइसेन्स अलग हो। के कमाउ के गर्छ यार यो केरला, सब बाहिरको त्यो।
जनसङ्ख्या बढी छ नि त्यही।
त्यहाँ फेरि लिएर 10,000 लिएरदेखि लिएर 10 करोडसम्म कमाउने पनि मान्छे छ कि, त्यस्तो मान्छे मुम्बई। आजकल हजुरले सुनिरहनु भयो होला, IT जब, आइटीमा जब घुस्दा बित्तिकै 2.5 लाख 3 लाख पगार आउँदो रहेछ आइटीमा, पढाइ पुरा भएर आइटीमा त्यस्तो कमाउँछन् त पो खर्च गर्छन् र यार। रौसी फेरि हेर्नु यति सस्तो छ बिहान। यहाँ अस्ति त्यो उहाँ 150 पहिला, यहाँ कति 550 कि 600 भन्थ्यो कि त्यो ओल्ड मङ्कको क्वार्टर के वाइन सपमा 150 145 हो कि 150 550 कि 600 भन्दै थियो चापको टायर। त्यो पनि ओल्ड मङ्कको यो त क्वार्टरलाई यार 145 क्वार्टरले यहाँ 600 अरे। के बोतले पाइन्छ उहाँ त यहाँ 500 भने त खम्बा आउँछ, यहाँ त यत्रो खम्बा आउँछ वाममा, एक्लै पिउनु पनि 4 दिन हुन्छ। यहाँ क्वार्टर यस्तो आएको लाइटर रहेछ आगो निक्लेको। यो त सिगरेट खानु कति जानु पऱ्यो। आज त माछै धेरै भयो क्या हो कि लास्टै यार, ढम्मै भयो पेट त यार। मैले त माछा सायद फर्स्ट टाइम होला देखाएको, मैले यति माछा खाँदैन कहिले।
पछि म त घोप्टी हुन नि मिल्दैन यार।
मिल्दैन साँच्चै हो।
यो कसरी घटाउनु भएको छ यार शरीर यार,
भात नखानु भन्ने।
यसो घोप्टी हुन पनि मिल्दैन यार।
एक हप्ता एक हप्ता त खानु भइहाल्छ।
ल
भात खानु त
अहिले दुबई नै लागेको कि
जाने हो एकपालि जाने हो, भयो भने ठिकै छ, नभए बम्बईको जागिर छँदैछ।
त्यस्तो हो, उमेर हुँदासम्म हो, फेरि उमेर गएपछि
के होइन भेना हातमा सिप छ त्यहाँ गए पनि।
त्यही त म बाबा भात खानुहुन्न?
हामीले नखाने, हजुर खाने भएन
बाबाले खानुहुन्न? जाडो भयो कि यिनीहरूलाई त?
होइन, के जाडो भने टाटो।
ऊ त्योलाई उसलाई झन्
एक
आफूले मात्रै ओगटे आएको
लगभग 40 वर्षपछि जानु भएन, आइजाइ भयो भने पाउँछ।
अहिले दुबईको लागि आएको छ कि
एकपालि जाने हो होइन, म त एकैचोटि भएन, गएँ ठिक छ, भयो भने राम्रै भने ठिक छ, नै त बम्बईको जागिर छँदैछ, बुढीको जागिर छँदैछ,
सानो
बुढी आफू यहाँ
उहीँ छ बुढी यहाँ नकमाए पनि छ कि, मतलब आफूले नगरे पनि निर्वाह हुन्छ कि। हाम्रोभन्दा राम्रो छ नि तिनीहरूको त, धेरै राम्रो छ।
म त्यतिखेर इन्डिया नआएको अनि इन्डिया छोडिदिनु। हल्का फुल्का हानिगएको थिएँ कुक म एक महिना 1.5 महिना
तपाईँहरू जाने भए त त्यस्ता कुक गरेर हुन त मैले अहिले त्यहीँ गरेर ठुलो मान्छे ठुलो कुरो गरे जस्तो हुन्छ, तर ठाम भनेको तर ठाउँमा एकपालि नोकरी लाग्यो नि भएन त्यो कहिले पनि त्यो सिप कहिले पनि काम लाउँछ कि।
पहिला त त्यस्तै बारो हो क्या सिकेँ।
अब पुनातिर कस्तो भन्दाखेरि एउटा गालामा चाइनिज मात्रै टाङ के टाङ हाने केही छैन, चाइनिज पनि त्यो पुरा होइन, त्यो फास्टफुड लाइन एरिया चल्छ।
यस्तो क्या,
र मुम्बईतिर जानु न 2 महिना काम सिक्यो, हामीलाई फेरि गरिरहेको मान्छेलाई टाइम लाग्दैन कि गर्नलाई।
यस्तो क्या पहिला यसबाट सिक्यो भने त्यो ठुल्ठुलो होटलमा त डाइरेक्ट थोरै मिस्टेक गऱ्यो भने गाह्रो हुन्छ नि त।
अब हामीलाई कति गाह्रो भयो, हामीलाई कति गाह्रो भयो।
सानोबाट गर्दै गयो भने
अहिले न भएन मैले यो फास्टफुडदेखि लिएर 3 स्टारसम्म मैले सबै गर्छु कि,
खै डल्ले?
चिन्डा।
जस्तो जुन रेस्टुरेन्ट भने पनि, जस्तो 3 स्टारै भने पनि मैले फर्स्ट कमीमै हान्दैन जहाँ पनि, तन्दुर होस्, चाइनिज होस्, इन्डियन होस्, कन्ट्री होस्, होटल होस्, मलाई मतलब छैन।
त्यस्तो सिप भएको मान्छे त्यो विदेशबाट चाहिँ पाउँछ नि।
त्यही भएर एकपालि जाम भनेको भएन जस्तो भए पनि।
यस्तो
तपाईँ ससुरा त्यहीँ तलै हो,
मेरो खास शिशु डाँडा हो,
त्यहीँ तल बस्नुहुन्छ नि?
बस्ती के
होइन के ससुराल नै बस्नुहुँदैन?
यो अर्को बस्तीको के
ए अहिले तपाईँ ससुराल कहाँ जानुहुन्छ? सिसी डाँडा जानुहुन्छ?
डाँडा
सबै बुटोल हो।
बुवारी बस्ती के
बालबच्चा कति भयो?
छोरा हो
ए तपाईँले बिहा गरेको थुप्रो भयो है?
भयो 9-10 वर्ष हो।
ए 10 वर्ष यार, त्यो त हामीले पढ्दा पढ्दै बिहा गरेको कि भन्ने।
उता।